Hello everyone, what's up and welcome back to another video. आजको भिडियो एकदम इम्पोर्टेन्ट, ह्यान्डलिङ HTTP रिक्वेस्टको जब कुरा आउँछ, URL dispatcher सबैभन्दा महत्त्वपूर्ण यसमा एउटा हाम्रो लेक्चर हो। त्यसपछि राइटिङ भ्यू छ हैन। अब भ्यू नभइकन कुनै कोडै चल्दैन। सुरुमा एट the utmost हामीले सुरुमा पाइथनमा गएर जब हामीले ज्याङ्गोको कोर्स हेऱ्यौँ त्यतिखेर इन्ट्रोडक्सनमा हाम्रो 1 जुन छ यसमा हामीले के हेरेको थियौँ, हामीले वेबसाइट कसरी काम गर्छ हेरेको थियौँ। यसमा लजिक चाहिँ भ्यू फाइलमा हुन्छ भन्ने कुरा मैले भनेको थिएँ। भ्यू फाइलमा हाम्रो के हुन्छ, लजिक चाहिँ हुन्छ। हेर जुन यो भ्यू फाइल छ हाम्रो लजिक कहाँ हुन्छ हमेसा भ्यू फाइलमा। URL डिस्पेचरमा URL को कुरा हेऱ्यौँ हामीले, हेरेनौँ, हेऱ्यौँ नि। अब भ्यू हेर्छौँ, मोडलको हामीले पहिले हेरिसकेछौँ। यति हेऱ्यौँ भने त हाम्रो वेबसाइट बनाउनु त आयो त, कुनै पनि काम गर्न सकिन्छ। रिस्पोन्स पठाउन सक्यौँ भने अझ यसमा हामीलाई वेबसाइट बनाउन आउँछ। यही नै हो, अरू यसमा केही पनि छैन। अब जब राइटिङ भ्यूको कुरा आउँछ, सुरुमा हामीले प्र्याक्टिकल्ली बुझ्ने सबै कुरा एउटा प्रोजेक्ट बनाऊँ, कोड नामको फाइल बनाऊँ। यसभित्र अब कमान्ड लाइन ओपन गरेर चेन्ज डाइरेक्टरी कोड अनि Django admin start project. अब प्रोजेक्टको नाम हाम्रो सधैँको जस्तो इक्जाम्पल हुन्छ, इक्जाम्पल भयो। अब python manage.py start app हाम्रो एप पनि भयो। अब एपलाई हेर है, यहाँ manage.py start app app start app हो कि स्टार्ट एप। ल एप पनि चालु भयो। अब एपलाई रेजिस्टर गर्ने, एपलाई रेजिस्टर गर्न इक्जाम्पल जो नाम मेन प्रोजेक्ट छ त्यसको सेटिङमा गएर एपलाई जे नाम हो त्यो लेख्ने कि एपको नाम मेरो एप हो नि त, त्यही भएर एप लेखेको छु मैले है। ल अब हामीले अलिकति थ्योरी हेरौँ। A view function or view for short is a Python function that take a web request and return a web response. This response can be HTML content for web page or redirect for a 404 error or an XML document or an image or anything really. अब यो भनेको एउटा यस्तो कोड हो जसले URL को जब रिक्वेस्टलाई ह्यान्डल गर्छ त्यसपछि एउटा रिस्पोन्स अब्जेक्ट चाहिँ त्यसले हाम्रो जसले रिक्वेस्ट गरेको छ त्यो सर्भरबाट बाहिर पठाउँछ। यसले भन्न खोजेको के हो भने कुनै पनि URL dispatcher लेखेर हामीले URL लेख्छौँ भने त्यो URL hit हुँदाखेरि त्यसमा चल्ने कोड भनेको भ्यूको कोड हो। पछाडि ब्याकग्राउन्डमा जुन दिमागले काम गर्यो त्यो दिमागलाई भ्यू भनिन्छ। त्यही भएर भ्यू छैन भने वेबसाइट कामै गर्दैन। URL dispatcher URLहरू भएन, भ्यू भएन भने त कुनै कोडले काम गरेको गर्दै गर्दैन, त्यो वेबसाइटको कुनै अर्थ नै हुँदैन। अब सिम्पल भ्यू भनेको छ। अब यहाँ हाम्रो एउटा सिम्पल भ्यू बनाएर देखाएको छ। यसले यति कुरा ख्याल गर, रिक्वेस्ट चाहिँ लिन्छ है। DEF भनेर फङ्सन बनाउँछौ जब, त्यसमा तिमीले फङ्सनको नाम लेखिसकेपछि यसले रिक्वेस्ट नामको चाहिँ अब्जेक्ट लिन्छ, यो रिक्वेस्ट अब्जेक्ट हो। अनि त्यसपछि यसले पठाउँछ HTTP response. हामीले अरू पनि हेर्छौँ सर्टकट फङ्सन, तर हामीले यहाँ HTTP रिस्पोन्सको कुरा आएको छ। First we import the class HTTP response from the Django HTTP module along with Python date time library. अब डेट टाइम पनि इम्पोर्ट गरेको छ। डेट टाइममा डेट टाइमभित्रको चाहिँ डेट टाइम मोड्युलभित्र गएर now भनेर चाहिँ यहाँ राखेको छ। अब the view return an HTTP response object that contains the generated response. Each view function is responsible for returning an HTTP response object. Django time zone. Django include a time zone setting that default to America Chicago. Django मा टाइम जोनको सेटिङ हुन्छ, अमेरिका शिकागो हुन्छ हैन। अब आफ्नो इच्छा अनुसार यसलाई हामीले रुक, इच्छा अनुसार हामीले चेन्ज गर्न चाहिँ पाइन्छ है।
म्यापिङ युआरएल टु भ्यू। अब जुन युआरएल लेखेको छौँ हामीले, त्यसलाई भ्यूमा म्याप कसरी गर्ने, यसलाई पठाउने कसरी भनेको छ। हाम्रो यसको लागि युआरएल कन्फिगरेसन बनाउनु पर्छ। हामीले युआरएल डिस्प्याचर भन्ने कम्प्लिट हेरेछौँ, त्यहीँ गएर हामीलाई थाहा हुन्छ। अब है हामीले एउटा प्र्याक्टिकल गरौँ अलिकति, एकदम महत्त्वपूर्ण कुरा छ। मैले बेसिक सिकाइदिएँ भने कम्प्लिटली तपाईँले जे पनि गर्न सक्नुहुन्छ। त्यही यो रियल वर्ल्ड प्रोजेक्ट जब गरिन्छ त्यतिखेर हामीलाई थाहा हुन्छ। मलाई लाग्छ अब भ्यू पछि हामीले एउटा मोडल प्रोजेक्ट बनाउँछौँ है। भ्यू सकेपछि हामीले प्रोजेक्ट बनाउँछौँ। यसको लागि हेरौँ पहिला हामीले के के पढ्नु बाँकी छ अझै। ह्यान्डलिङ एचटिटिपी हेरेर यति धेरै पढ्नु बाँकी छ, 26 छ सेसनहरू, तर धेरै छैन। एचटिटिपी रिक्वेस्टमा राइटिङ भ्यू छ, view decorator, file upload, Django shortcut, middleware, how to use session। सातवटा लेक्चर अझै, सातवटा होइन टोटल अझै पाँचवटा, 1 2 3 4 5, पाँचवटा लेक्चर पछि फर्मको कुराहरू आउँछ। हामीले फर्म अहिले फर्म पनि हाम्रो महत्त्वपूर्णै छ, नभइकन हुन्न फेरि, ठिकै छ, पछि गरौँला होइन। ल अब हामीले भ्यू लेख्ने हो, views.py फाइलमा गएर भ्यू लेख्ने हो। यसले सधैँ रिक्वेस्ट अब्जेक्ट चाहिँ लिन्छ। सुरुमा हामीले from django.http HTTP के इम्पोर्ट गर्ने, इम्पोर्ट HTTP, HTTP लेखेपछि हेर कति आउँछ, रिक्वेस्ट रिस्पोन्स आउँछ, रिस्पोन्स। अब HTTP response not found होइन, यो काम गर्न सकिन्छ। म तिमीलाई एउटा चिज देखाउँछु है, सानो भ्यूले काम कसरी गर्छ, एकदम सजिलो छ कि है। अब हेर, फर इक्जाम्पल मैले एउटा मोडल, अहिलेसम्म मोडल बनाएको छैनौँ नि हामीले होइन, एउटा मोडल बनाऊँ है, क्लास युजर डेटा भनेर एउटा मोडल बनाऊँ है। अब युजर डेटामा हामीले लेखौँ मोडल्स डट मोडल गर्नु पऱ्यो कि पहिला त। त्यसपछि अब यहाँ हामीले नेम लेख्नु पर्यो, models dot char field max length 120 हैन। अब हामीले नेम लेखेर एज मोडल्स डट कुन फिल्ड हो, इन्टिजर हो कि होइन, इन्टिजर फिल्ड हो नि, इन्टिजर फिल्ड। म्याक्स लेन्थ चाहिन्न, यसलाई MAX Max length छ तर त्यही पनि चाहिन्न के अरे, तर हटाएँ यसलाई, म्याक्स लेन्थ यसको चाहिन्न। ल पहिला मोडल बनाऊँ है, पाइथन manage.py dot हो है, dot py make migrations app। अब python manage.py migrate cls, ठिक छ। मोडल हाम्रो बन्यो होइन। ल डाटाबेसको मोडल बन्यो। जस्तो हामीले सेलमा कमान्ड लेखेको थियौँ नि, यहाँ हेर न, माइग्रेट कमान्ड चलेन क्या हो क्या हाम्रो, माइग्रेट भएछ कि माइग्रेट हो नि त जी। हेर सब हाम्रो बन्यो नि। अब हामीले गएर हेर्ने हो नि, यहाँ बनेछ कि ल युजर डेटा बनेछ, नेम र एज छ। जस्तो यहाँबाट सेल कमान्ड चलायौँ होइन, अब यहाँबाट पनि चल्छ कि कम्प्लिटली सेम काम हामीले यहाँबाट गर्नु चाहिँ मिल्छ। यसमा चाहिँ सेटिङहरू अपलोड गर्नु पर्नु केही पनि पर्दैन। जस्तो हामीले इन्भाइरोमेन्ट भेरिएबलमा हामीले यहाँको सेटिङ राखिदियौँ, त्यस्तो यसमा केही गर्नु पर्दैन। अब डाइरेक्ट फ्रम डट लेखेर मोडल्स इम्पोर्ट युजर डेटा आयो। अहिले युजर डेटाभित्र केही पनि छैन होइन। अब हेर है, डेफ क्रिएट डेटा है, डेटामा गएर मैले रिक्वेस्ट लिएँ, रिक्वेस्ट नामको के लिन्छ, अब्जेक्ट लिन्छ, कसले, भ्यूले। रिक्वेस्ट लिएँ। अब रिक्वेस्टले के गर्छ, युजर डेटा डट objects dot create गरेर के छ यसमा name is equal to Vishu छ हैन। अनि एज कति छ is equal to 21। बस तिमीले यो कोड चलायो भने अटोमेटिकली यसले तिमीलाई यही डाटा एभाइलेबल गरिदिन्छ के, डाटा is equal to भयो हैन। अब रिटर्न HTTP response, यहाँ के लेख्यो HTTP response यसले पठाउँछ user is created, user create भएको छ है भन्छ। अब यसमा यसले के पठाउँछ भने कमा डाटा पठाइदिन्छ। अब यसले जब क्रिएट डाटा भन्ने छ नि त, यो भ्यूलाई, भ्यू भनेको लजिक हो, यसलाई हामीले युआरएलद्वारा अनलाइन वेबसाइटमा जुन लेखिन्छ नि युआरएल, वेबसाइटबाट क्लिक गर्दा यसले यहाँ काम गरोस् त्यस्तो गराउने हो कि युआरएललाई एड गर्दा युआरएलमा जाने, या हामीले यहाँ गएर पनि गर्न मिल्छ है। ल हाम्रो बेस्ट प्र्याक्टिस भनेको यहीँ गएर न्यू फाइलमा एउटा URLs.py बनाउने अनि फ्रम के गर्ने django dot URLs import path गर्ने अनि कमा इन्क्लुड है। ल यति गर्न नभुल्ने। अब यति गरिसकेपछि के गर्नुपर्छ भने युआरएल प्याटर्न्स भनेर ल यसमा हामीले पाथमा क्रिएटमा गयौँ हैन। अब यसले के गर्छ, क्रिएटले कुन तिम्रो फङ्सन चलाउँछ, तिम्रो यसले चलाउँछ। अब फङ्सन पनि इम्पोर्ट गर्नु पर्यो हो कि होइन, त्यसको लागि अनि कमेन्टहरू गरेर चाहिँ लेख्ने है। कमेन्टहरू गर्छौ नि त्यतिखेर कम्प्लिटली कोडको कमेन्ट गर्ने है। इम्पोर्ट क्रिएट डेटा, हामीसँग क्रिएट डेटा आएको छ, यसले चलाउँछ, क्रिएट डेटा चल्छ, यसको नेम हुन्छ क्रिएट हुन्छ हैन। अब यसलाई कसरी हिट गर्ने भन्ने कुरा मैले केही पनि भन्दैन। युआरएल प्याटर्न छ, युआरएल यहाँभित्र एप नेम लेख्न पाउँछौ हैन, नत्र युआरएल प्याटर्नमै तिमीले पनि नेम चाहिँ लेख्न पाउँछौ, कुनै नयाँ कुरो होइन, यो तिमीले आफै आनन्दले गर्न सक्छौ। एप नेम स्पेस र इन्स्टेन्स नेम स्पेसको कुरा पनि मैले युआरएल डिस्पेचरमा राम्रोसँग बताएको छु। यो केस टेम्प्लेट रेन्डरिङ गर्दाखेरि प्रयोग हुने कुरा हो। र क्रिएट गर्यो होइन। अब एकदम सजिलो के हो थाहा, यहाँ युआरएलमा जाऊ, यहाँ गएपछि अब फ्रम होइन, फ्रम नै यहाँ इन्क्लुड चाहिन्छ हामीलाई, इन्क्लुड भयो होइन। हेर है, अब पाथ खासमा त्यो हाम्रो एपिआई हो नि त, एपिआई गरेर एपिआई हाम्रो पाथ भयो, कमा इन्क्लुड गरेर, इन्क्लुडले हेरेर के भन्यो, आर्गुमेन्ट पास गर्न भन्यो। इन्क्लुडमा हामीले आर्गुमेन्ट नेम स्पेस भयो, स्ट्रिङ होइन, नेम स्पेस चाहिँ पास गर्न पाइन्छ स्ट्रिङहरू। हाम्रो छ एप डट युआरएल्स, सक्यो त। इन्क्लुड गऱ्यौँ हामीलाई थाहा छैन त, तर त्यो जुन भ्यू छ हेर, भ्यू हेर है, यो भ्यूलाई हामीले इम्पोर्ट गऱ्यौँ पहिला, कहाँ भ्यू, यहाँ युआरएलमा भ्यूलाई इम्पोर्ट गरेर यहाँ भ्यू इम्पोर्ट गऱ्यौँ, कहाँबाट, ए हाम्रो एपबाट इम्पोर्ट गरेर त्यो भ्यूलाई यहाँबाट चलायौँ के। हामीले भ्यूमा कुनै डाटा पास गर्नु यहाँबाट पास गर्न सकिन्छ, यहाँबाट पास गर्न सकिन्छ, अनि पोस्ट मेथडद्वारा पास गर्न सकिन्छ। यहाँ यसरी पास गर्ने होइन, यस्तो गरेर यसरी कल गर्ने चाहिँ होइन है। ल अब हामीले पाइथन manage.py run server गऱ्यो भने कम्प्लिटली हाम्रो यो सर्भर रन हुन्छ। ल सर्भर चल्यो, पेज not found भन्यो। अब एपिआईमा जाऊँ हामी, एपिआई एपिआई होम पनि छैन, एपिआई तर क्रिएट छ, यसले देखाइरह क्या आफैले। यहाँ हेर न, एपिआई क्रिएट चाहिँ छ भने कि क्रिएट गऱ्यौँ, युजर is created. हेर है, युजर के भयो, क्रिएट भयो है भने एपिआई स्ल्यास क्रिएट। एपिआई भनेको यहाँ क्रिएट यो कल गऱ्यौँ होइन, लास्टमा क्रिएट गरेकोले। अनि एपिआई किन दिएको, किनभने यहाँ एपिआई छ कि, एपिआई गरेर पो हामीले एपको युआरएल इन्क्लुड गऱ्यौँ। युजर क्रिएट भयो भने है, हेर युजर क्रिएट भयो भनिसकेपछि यहाँ हेर डाटाबेसमा गएर हेर्ने भने युजर चाहिँ हेर बनेको छ, देख्यौ हो। त्यहाँबाट काम गरेर अब युजरले पठाउन पनि सकिन्थ्यो कि, के गर्न सकिन्थ्यो, युजरको जुन अब्जेक्ट छ त्यसलाई हामीले भ्यूबाट पठाउन पनि सकिन्थ्यो। क्रिएट डाटा भयो, यस्तै एउटा same send data, send data, send data request। यसले के गर्छ भने अहिले पास लेखौँ है, इरर नआओस् कि। अब यसमा data user data dot objects dot all, ल सक्यो त नि। रिटर्न एचटिटिपी रिस्पोन्स डेटा भयो। अब यसलाई हामीले जुन क्वेरी अब्जेक्ट आएको छ नि, यसलाई हामीले चाहिँ main first name last name यताउति गर्न पनि मिल्छ, नमिल्ने होइन। यसलाई चाहिँ टपलमा चाहिँ देखाउन पनि मिल्यो होइन, र टपलमा पनि मिल्यो, तर कुन हिसाबले देखाउने भन्ने कुरा हो। यसलाई प्रोसेसिङ गर्न पनि पाइयो कि, जस्तो सेन्ड डेटा छ होइन, अब सेन्ड डेटालाई मैले एकचोटि भ्यू बनाऊँ पहिला, युआरएलमा गएर एउटा चाहिँ बनाऊँ, सेन्ड भन्ने बनाऊँ है। यहाँ सेन्ड लेखे भयो कि, कतै केही गर्नै परेन। सेन्ड भनिसकेपछि यहाँ सेन्ड डेटा होइन, यहाँ comma send data comma name send, send बस। अब कति सजिलो यहाँ हेर है, सिम्पल यहाँ क्रिएटको ठाउँमा सेन्ड लेख, युजर अब्जेक्ट, युजर डेटाको अब्जेक्ट वान हामी चाहिँ आएको छ कि होइन, त त्यस्तै नै आउने हो, आउन त वान नै आउने हो, डट अल। अनि यसको लागि हामीले ज्याङ्गोमा गएर हेर्न मिल्छ, मोडल एन्ड डाटाबेसमा गएर हेर्न मिल्छ, टेबल अफ कन्टेन्टमा गएर जेनरल इन्डेक्समा गइसकेपछि होइन, टेबल अफ कन्टेन्टमा जानुपर्छ। गइसकेपछि हामीले यहाँ मोडल एन्ड डाटाबेस छ, हेर मोडल एन्ड डाटाबेस हुन्छ यहाँ हेर। क्वेरीहरूको हामीले रिफरेन्स पनि हेर्न पाइन्छ हेर है, क्वेरी रिफरेन्स छ कि कहाँ गयो मोडलको एपिआईमा चाहिँ एप्लिकेसन, सिस्टम, बिल्ट इन अनि कन्ट्रिब, क्रस साइट डाटाबेस अनि file handling, form, logging, middleware, models, model field, model index, constant, model class, model API, model meta, lookup API, query express lookup रिफरेन्समा हामीले यहाँ हेरौँ है, एपिआई रिफरेन्समा मोडल्सको एपिआई रिफरेन्स हेरौँ, मोडलमा क्वेरी सेट एपिआई, यसमा हाम्रो यिनी क्वेरी सेटहरू छन्, यिनी चलाउनु चाहिँ पाइन्छ क्या। यहाँ जति भनेको नि हेर, रिटर्न न्यू क्वेरी सेट, जसले क्वेरी सेट नयाँ दिन्छ जसले दिँदैन है। क्वेरी सेट नयाँ दिन्छ भनेको त्यसमा हामीले होइन, त्यसमा हामीले चाहिँ अरू पनि फिल्टर मेथडहरू लाउनु चाहिँ पाइन्छ भनेको के। प्रिफेच युजिङ अनि बल्क लेटेस्ट एग्रिगेट कन्टेन्ट्स, यो अहिले परेन, टाइम वेस्ट मात्र हो। यसलाई हामीले केही नगरेर डाटा डट नेम गरे हुन्छ कि, डाटा भन्दा पनि गेट भनेर प्राइमेरी की 1 भन्ने भयो। अब फेरि रिफ्रेस गर त के आउँछ, विशु आयो, नेम हाम्रो चाहिँ यसले पठाइदियो, डाटा रिड गरेर चाहिँ यसले पठाएको छ कि हैन, एचटिटिपी रिस्पोन्सको माध्यमबाट। यसले हामीले भ्यू भनिन्छ। हेर हामीले युआरएलद्वारा भ्यू यसरी हिट गरिन्छ है। हेर एचटिटिपी रिस्पोन्स not found पनि हामीले पठाउन मिल्छ। फर इक्जाम्पल के भन्छ, नत्र हामीले डाइरेक्ट पहिला रिस्पोन्स not found error, अब गएर हेर्ने हो भने, अब रिफ्रेस गर्ने हो भने इरर भन्ने चाहिँ आउँछ, एचटिटिपी रिस्पोन्स not found. अब कन्ट्रोल सिफ्ट I गर, हेर यहाँ हाम्रो नेटवर्कमा गएर हेर्ने हो भने फेरि रिफ्रेस गर्ने हो भने हेर है के सेन्ड गरेछ उसले, हाम्रो स्ट्याटस 404 सेन्ड गरेको छ भनेको के बुझ्यौ, स्ट्याटस 404 के गरेको सेन्ड गरेको। त्यसरी गर्न मिल्छ कि हामीले स्ट्याटसहरू। त अब अरू पनि हेर्छौँ पछि हामीले, अहिले यति हेरौँ है। ल अब there isn't a specialized subclass for every possible HTTP response code since many of them aren't going to be that common. However, as documented in the HTTP response documentation, you can also pass the HTTP status code in the constructor. HTTP status code पनि हामीले चाहिँ पास गर्न मिल्छ। फर इक्जाम्पल यहाँ गयौँ र एकचोटि यसलाई कमेन्ट आउट गरिदिउँ है, नेममा comma status is equal to भनेर पास गर्नु चाहिँ पाइन्छ भन्थ्यो डकुमेन्टेसनले हैन। अब हेरौँ है, अब हामीले यहाँ गएर हेर्ने हो कि स्ल्यास एपिआई सेन्ड सेन्डमा विशु। अब यहाँ हामीले कन्ट्रोल सिफ्ट I नेटवर्कमा गएर फेरि रिफ्रेस गर्ने, एचटिटिपी रिस्पोन्स अहिले 200 आएको छ है, देख्यौ 200 हामीले यहाँबाट पठायौँ। Because 404 error are by far the most common HTTP error, there an easier way to handle those error, HTTP 404 exception भन्यो। HTTP 404 के हो, एउटा एक्सेप्सन हो कि रेज HTTP 404 गर्नु मिल्छ होला है। HTTP response 404 not found भने पनि त फेरि यहाँ स्ट्रिङहरू होइन आफूले चाहिँ पास गर्नु पनि पाइयो। स्ट्रिङ भनेको खास HTML कोडहरू भनेको है। अब HTTP 404 exception raise गर्नु पनि पाइन्छ। हेर raise HTTP 404 port does not exist, यो हामीले ट्राई गरौँ एकचोटि। जस्तो युआरएलबाट हामीले डाटा पठाएको थियौँ नि, अब एकचोटि के गरौँ भने हाम्रो मोडलमा अलिकति डाटा क्रिएट गरौँ है, मोडलमा डाटा क्रिएट गरौँ। यसको लागि मोडल छ, यसको डाटा डमी डाटा हामीले क्रिएट गर्नु छ। यसको लागि के गर्छौँ, एउटा स्क्रिप्ट हामीले पहिला नि एउटा स्क्रिप्ट रन गरेको थियौँ कि हैन, त्यो स्क्रिप्ट रन गरेर गर्ने कि नगर्ने प्र्याक्टिस हुन्छ। स्क्रिप्ट हामीले रन गरौँ, एकदम महत्त्वपूर्ण छ, स्क्रिप्ट हामीले रन गरौँ है। यसको लागि एकदम महत्त्वपूर्ण च्याट जिपिटी मोडल डाटा बन्यो हेर है, क्रिएट 50 data through script file। यसले एउटा फाइल बनाएर यसमा डमी डेटा एउटा हुन्छ कि फेकरबाट गर्छ कि, बस हेर यति लाइन हो, कपी। ल यसलाई हामीले यति बनाउने हो, प्रोजेक्टभित्रै बनाउने हो कि, न्यू फाइल बनाएर fake.py। ल हेर my app होइन, खास एप मात्र हो। Import user data, your project भने हाम्रो प्रोजेक्टको नाम के हो, इक्जाम्पल हेर। ल यही हो कि सेटअप गर्ने भनेको os.environment.set default भनेर गर्छ र सेट डिफल्ट आउँछ कि फेकर छ नि हामीसँग। ल अब यो मैले यदि चलाएँ भने हैन अटोमेटिक डाटा बन्छ। सिफ्ट 5 हेर यहाँ एपको नाम हामीले हाम्रो एपबाट लेख्यौँ। मलाई लाग्यो यसको समस्या मेन यहाँबाट आएको हो कि। अब चलाऊँ है। हो, हेर, अब इरर कहाँबाट आयो भन्ने कुरा कसरी थाहा हुन्छ? च्याट जिपिटीले पनि हामीलाई केही गर्दैन। यो अवस्थामा च्याट जिपिटी पनि फेल भयो। खासमा जुन हामीले पहिले एपको मोडल ल्यायौँ नि, त्यो ल्याउनै पाइन्न त। पहिला हामीले इन्स्योर गर्ने कि डाटा सेटअप भयो, सेटिङ, ज्याङ्गो सेटिङ, अनि बल्ल इम्पोर्ट गर्ने है। पहिला पनि यस्तै इरर आएको थियो, धेरै केही इरर आएको थिएन, सब कोड सही थियो, सब ठिक गऱ्यौँ, तर पनि लास्टमा हामीले इम्पोर्ट गर्न गल्ती गऱ्यौँ। पहिले लास्टमा हो नि त एप डट मोडल इम्पोर्ट गर्ने। ल, मैले र राखेको छु, केही पनि डिलिट गर्दिनँ, बन्यो सबै होइन। अब भ्यूमा जाने, request.object.get भनेर गऱ्यौँ होइन। अब रिक्वेस्टमा यहाँ कमा पिके, अब get pk is equal to pk। ल ट्राई, अब ट्राई गर्ने है। ट्राई ज्याङ्गो डट एचटिटिपीबाट एउटा एक्सेप्सन पनि होला, फ्रम ज्याङ्गो dot http dot exception। कहाँबाट इम्पोर्ट गर्यो? ज्याङ्गो एचटिटिपीमै रहेछ है। ल, dot HTTP import HTTP 404 404। एउटा के हो यो? एक्सेप्सन हो। ट्राई गर्छ यसले, ट्राई गर्छ data dot user data dot object छैन भने एएक्स हो कि खास एक्सेप्सन, एक्सेप्ट के गर्छ यसले? एक्सेप्ट गर्यो अनि raise HTTP 404 there is a error। ल, यहाँ एउटा के छ? इरर छ। सेन्ड डाटा भन्ने युआरएलमा है। फेरि युआरएलमा सेन्ड डाटामा हामीले अहिलेसम्म प्राइमेरी की त लेखेको छैनौँ, अब लेखिदिउँ। ल, इन्ट गर्नुपर्छ फेरि, इन्ट, नत्र भने फेरि अटोमेटिकली यसमा स्ट्रिङै आउँछ। इन्ट गर्ने, इन्टिजर हो भनेर। ल, अब जब हामीले यो कोड चलाउँछौँ, अब सिडी भनेर चेन्ज डाइरेक्टरी कोडमा जान्छौँ हामी, manage.py हाम्रो पाइथन manage.py run server भयो। हेर है, सर्भर चल्यो। अब हामीले सिम्पल /api/send गर, मलाई 1 को डाटा सेन्ड गर, 1 विशु छ। ल, अब मलाई 6 को डाटा सेन्ड गर, विलियम रिचार्डसन छ। ल, मलाई 95 98 को सेन्ड गर, page not found, there is a error 404। हामीले रेज गऱ्यौँ कि गरेनौँ? गऱ्यौँ नि हामीले। हेर है, raised by app dot views dot send data, send डाटाले बनाए, रेज गर्यो अनि there is a error भनेर हामीले रेज गऱ्यौँ। यस्तै रेज गरेका छौँ नि होइन। ल, त्यही नै हो कि यसले रेज गरेको हो। अब हामीले कस्टमाइज इरर सेन्ड गर्नु छ भने 404.html चाहिँ बनाउने होइन, अनि यसलाई टेम्प्लेट ट्रीको टप लेभलमा राख्ने, अनि त्यसपछि टप लेभल ट्रीमा राख्यौँ भने त्यतिखेर अटोमेटिकली 404.html चाहिँ जान्छ कि। जब डिबग फल्स हुन्छ नि त्यतिखेर 404 चाहिँ जान्छ। भन्न खोजेको के हो भने म अहिले बताउँछु है, रोक। हेर है, ह्यान्डलर 404मा एउटा the default error view in Django should be suffice for most application। हामीले ह्यान्डलर 404को पहिला प्र्याक्टिकल गर्न खोजेको थियौँ, त्यतिखेर एकदम समस्या आएको थियो, त्यसको कुराहरू यहाँ छ कि। अब यहाँ के भनेको भने जुन डिफल्ट भ्यू दिएको हुन्छ इररको लागि त्यो सफिसियन्ट हुन्छ, तर हाम्रो 404 को लागि, 500 को लागि, 403 को जुन पनि छ नि इररहरू, जस्तो पेज not found भयो हैन, पेज not found यहाँ हेर, पेज not found, यस्तै एचटिटिपी मोड्युल हो यो, एचटिटिपी भ्युज हो। भ्युजको पनि हामीले हेरौँला टाइम भयो भने। 404, 500, 403, 400 कुनै पनि हाम्रो इरर आउँछ भने त्यस अवस्थामा कस्टम तरिकाले हामीले जुन रहर लाग्छ त्यो भ्यू पनि हामीले त्यहाँ पठाउन पाइन्छ कि हैन। हेर my site भनेको हाम्रो मेन तिम्रो एप मान्न सक्छौँ, dot views dot my custom page not found view यताउति हैन। त्यो जुन भ्यू चाहियो नि हामीलाई त्यो भ्यू चाहिँ हामीले यहाँबाट पठाउन पाइन्छ कि त्यो भ्यू चलाउन पाइन्छ। त्यो भ्यू चलो भनेपछि त हामीले कस्टम टेम्प्लेट पठाउन त पाइयो नि त। सिएसआरएफ फेलियर भ्यू हामीले चाहिँ ओभरराइड गऱ्यौँ भने सिएसआरएफ इररको भ्यू पनि ओभरराइड हुन्छ। अब यसले ओभरराइड सेटिङ गरेर टेस्टिङ कस्टम इरर भ्यू भने कस्टम इरर भ्यूलाई यसले टेस्ट गरेको भने रेज पर्मिसन डिनाइड अनि response error handler request exception none, यसले प्र्याक्टिकली पनि देखायो, एक्सेप्सनको कुरा पनि हामीले लेख्नु पर्यो हैन। अब ह्यान्डलर 403 मा रिस्पोन्स इरर ह्यान्डलर भनेर चाहिँ लेख्ने पर्मिसन डिनाइडको लागि। अनि रुट युआरएल कन्फिगरेसनले चाहिँ हाम्रो बताउनु पर्छ कि ह्यान्डलर 403 कहाँ छ भनेर भने। अब ओभरराइड सेटिङ भन्यो, रुट युआरएल कन्फिगरेसनमा name ओ configuration root URL configuration override गर्दैछ। यो टेस्ट यसको कुरा हो है, टेस्ट यसको कुरा हो, यो टेस्ट केसको के। ल एसिङ्क भ्यू, एसिङ्क्रोनस भ्यू भन्यो। अब हामीले इरर जुन कस्टम इरर बनाएको छौँ होइन, त्यो यो एसिङ्क टेफ भनेर चाहिँ एसिङ्क थप्दै हुन्छ, केही गर्नु पर्दैन, एसिङ्क अवेटबाट काम गरिन्छ हामीले यसमा होइन। डाटा लिनु छ एसिङ्क अवेट युज गरेर भइहाल्छ। फर इक्जाम्पल यहाँ गएर यो जुन हाम्रो भ्यू छ, म कस्टम इरर ह्यान्डलिङ देखाउँछु है, कस्टम भ्यूहरू देखाउँछु। त्योभन्दा पहिला जुन हाम्रो यहाँ भ्यू छ यसमा एसिङ्क अवेट, बस। अब हेर सिम्पल, केही गर्नै परेन, त्यो एसिङ्क्रोनस भयो के। कहाँ इरर आएर खै? There is a error भन्ने पठाएको छ र there is a error पठाएको रहेछ। ल सेन्डमा integer PK 1 there is a error, तर हामीले इरर के हो नि थाहा भएन। एक्सेप्सन एज ERR HTTP 4 मा ERR। ल अब हेरौँ है, हामीले चाहिँ एसिङ्क कन्टेक्स्टबाट कल गर्न पाइने use thread or sync to असाइङ्कबाट हामीले चाहिँ कल गर्नु पर्दो रहेछ है। त्यत्तिकै चाहिँ लेख्न चाहिँ पाइँदो रहेछ भनेर। साइङ्क टु असाइङ्क भनेर फ्रम। अब यसको लागि चाहिँ के गर्नु रोक है, साइङ्क टु एसाइङ्क भनेपछि यो अहिले हाम्रो लास्ट मोड्युलमा छ, यो मलाई अहिले फिलहाल थाहा छैन, म हेर्छु यहाँ के भनेर। साइङ्क टु एसाइङ्क मिडलवेयर हामीलाई यो चाहिएको हो कि एसाइङ्क टेफमा साइङ्क टु एसाइङ्क भनेर हामीले कल गर्ने अरे, बुझेँ मैले। अब यहाँ हाम्रो एभेटमा साइङ्क टु एसाइङ्क बस यति गरे हुन्छ।
हैन। के भयो? अझै पनि के एरर आएको छ त? ल, साइङ्क टु एसाइङ्क त कल गऱ्यौँ हामीले। अब यहाँ के समस्या हेरौँ है। ए, लेख्ने तरिकै फरक रहेछ हाम्रो, खासमा यस्तै लेख्ने होइन छ। गेट भनेर according to the ChatGPT। ल अब हेरौँ है। हो, त्यस्तै हो छ 1 19, त्यही हो। अब कहिलेकाहीँ हेर्दै जाने बुझ्दै जाने हो। भ्यू लेख्न त आयो नि, रिक्वेस्ट अब्जेक्ट लिन्छ, एचटिटिपी रिस्पोन्स पठाउँछ। यसमा रेन्डर भन्ने छ नि, रेन्डरको पनि काम हुन्छ यसमा है, नहुने होइन। अनि एचटिटिपी 404 रेज गरेको ह हामीले। खासमा म तिमीलाई कस्टम इरर ह्यान्डलिङ देखाउँछु कि django.core.exception import permission denied भन्यो हैन। ल पहिला इरर ह्यान्डलर लेखौँ है। पहिला एउटा एक्सेप्सन इम्पोर्ट गरौँ है, from django.core.exception import request aborted नभएर इम्पोर्ट गरेर हामीले पर्मिसन डिनाइड हैन, पर्मिसन डिनाइड, ल ठिकै छ। डेफ भनेर कस्टम इरर, यसमा पनि यसले रिक्वेस्ट लिन्छ, एउटा रिक्वेस्ट लिन्छ अनि एक्सेप्सन लिन्छ के, एक्सेप्सन लिन्छ। एकचोटि पास गरेर बेला एकछिनलाई। अब यहाँ हेरौँ, एचटिटिपी रिस्पोन्समा इरर ह्यान्डलर कन्स्ट एचटिटिपी रिस्पोन्स चाहिँ यसले हामीले पठाउने होइन, अनि पर्मिसन डिनाइड भ्यू बनाउने एउटा। Return HTTP response custom error handler भनेर बनाउने है। त्यसपछि हाम्रो इरर भ्यू, इरर भ्यूमा रिक्वेस्ट बनाउने, यसमा रेज पर्मिसन डिनाइड, बस भयो। अब खासमा हामीले गर्नुपर्ने एउटा ह्यान्डलर पनि ल्याउनु पर्छ कि ह्यान्डलरलाई हामीले सेट गर्नुपर्छ। यहाँ आएर टेस्ट नै हाम्रो ह्यान्डलर 403 सेट गर्नुपर्छ अरे है। ह्यान्डलर 403मा हामीले रिस्पोन्स इरर ह्यान्डलर भनेर सर्च गर्नु पर्यो, सेट गर्नु पर्यो। फर इक्जाम्पल युआरएलमा जाने, ह्यान्डलर 403, 403मा युजर इम्पोर्टमा हाम्रो इरर भ्युजमा हाम्रो इरर भ्यू ल्याएर इरर भ्यू, ल पाथमा इरर भनिसकेपछि हाम्रो डाइरेक्ट भ्यूलाई कल गर तिमीले इरर भ्यूलाई, यसको नेम इरर भयो। अब हेरौँ है कस्टम हाम्रो सेट गर्यो कि गरेन यसले भन्ने कुरा हो। एपिआई अनि स्ल्यास इरर गर्नुपर्छ हामीले यहाँ।
API slash error 403 forbidden permission हाम्रो गरे गरेन रोक। 403 पर्मिसन डिनाइड भ्यूमा रेज पर्मिसन डिनाइड 4 हो कति 403 रेज गरेको छ। हामीले 403 मा इरर भ्यू यो कहाँ कस्टम इरर ह्यान्डलर भनेको छ, यो हाम्रो चाहिँ यसले गरेन हैन। किन गरेन? किनभने हाम्रो सेटिङलाई थाहा नै छैन कि हाम्रो सेटिङलाई थाहा नै छैन। Root URL configuration must specify the model that contain handle 403 भने यहाँ ह्यान्डलर 403 भनेर रुट URL configuration must भनेको handler 403 root URL configuration यहाँ handler 403 handler 403 403 is equal to app dot views dot app dot views dot है views dot custom error control C root URL configuration control V। अब हेरौँ कस्टम इरर ह्यान्डल यहाँबाट चल्यो बल्ल हैन। रुट URL कन्फिगरेसनमा हामीले सेट गर्नुपर्छ भनेको छ। रुट URL configuration भनेको हाम्रो यहाँ आयो कि कस्टम इरर ह्यान्डलर भनेर चल्यो कि। रुट URL भनेको मेन फाइलमा भनेको, मेन फाइलले एपभित्र गएर भ्यूभित्र गएर कस्टम इरर भन्ने हेऱ्यो नि त, त्यो भनेको हामीले कस्टम तरिकाले आफ्नो मनपसन्द जुन इच्छा छ त्यस अनुसार हामीले इरर चाहिँ ह्यान्डल गऱ्यौँ भनेको है। ल अब हाम्रो सर्भर डाउन भयो, हेर है सर्भर डाउन भयो, चल्दैन अब। ल ह्यान्डल गर्नु पनि सिक्यौँ, सबै इररहरू पनि हामीले राख्यौँ, कस्टम इरर बनायौँ, डमी डाटा फेरि बनाउने ट्राई गऱ्यौँ, त्यो पनि भयो हुन त हैन। तर OS dot environment गरेर अपडेट गरेर यताउति गरेर चाहिँ गर्नु मिल्छ, त्यही गर्ने हो। अरू त सबै कोड आफै लेख्ने होइन, कुनै कुनै बुझिन्छ भने कपी गरे पनि केही हुन्न, डाउट भएको खोज्दै जाने, बुझ्दै जाने, सोध्दै जाने। ल आजको भिडियो मैले एन्ड गरेँ।